जगतका सृष्टिकर्ता परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै आजका कार्यक्रम सञ्चालक म्याम हजुरलाई पनि धन्यवाद गर्न चाहन्छु। त्यस्तै धन्यवाद गर्न चाहन्छु हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने सच्चाइ, यस सच्चाइका उजागर देश विदेशकै अगुवा प्रकाश सर सुशीला म्यामको होल परिवारलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु पोखराबाट यस काठमाडौँमा सच्चाइको बिउ ल्याएर तपाईँ हामी सबैलाई उद्धार गरिरहनुहुने आदरणीय अग्रज अगुवा सन्तोषी म्याम रबिन सरको होल परिवारलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु यस काठमाडौँको कपनहाइटबाट सिन्धुली चकमकेमा सच्चाइको बिउ लगेर भित्र्याउनु हुने मेरो अग्रज अगुवा हिरा म्याम, सीताराम सर, तुलबहादुर मामा, विमला माइजूको होल परिवारलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु सिन्धुली चकमकेबाट कालीमाटीमा सच्चाइको बिउ लगेर भित्र्याउनु हुने खिमसर गीता म्यामको होल परिवारलाई धन्यवाद नमस्ते भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु मलाई ईश्वर चिनाउनु हुने मेरो तुलबहादुर मामा, हिरा म्यामको होल परिवारलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु मलाई ग्रहण गराउनु हुने मैया म्याम र चङ्गाई गराउनु हुने अग्रज म्यामलाई फेरि पनि धन्यवाद नमस्ते भन्न चाहन्छु। त्यस्तै गरी धन्यवाद गर्न चाहन्छु सर्वशक्तिमान जगतका सृष्टिकर्ता परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म पनि ईश्वरको सन्तान भएको 4 वर्ष भइसकेको छ। त आज 4 वर्षको अन्तरालमा परमेश्वर पिताले ठुला ठुला काम मेरो जीवनमा पनि गर्नुभएको छ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। संसारीमा हुँदाखेरि मलाई एकदमै धेरै आँखा दुख्थ्यो, यतिका धेरै मान्छे अगाडि म बस्न सक्दिनँ थिएँ, एकदमै पाउवाला चस्मा लगाउन पर्थ्यो, दिनमा 3 चोटि औषधि लगाउन पर्थ्यो भने जुन दिन मैले ईश्वरलाई चिने त्यो दिनबाट न त मैले चस्मा नै लगाउँछु न त मैले औषधि नै लगाउँछु। सर्वशक्तिमान परमेश्वर पिताको ठुलो दोषको औषधिले आज छ्याङ्ग बनाउनु भएको छ। त यसको लागि पनि सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको त्यस्तै मेरो पनि परिवार सबैजना एकदमै बाहिर, कोही काठमाडौँ कोही सिन्धुली हुनुहुन्छ। कतिले विश्वास गर्नुहुन्छ, कतिले गर्नुहुन्न, तर ईश्वर तपाईँलाई धन्यवाद, मेरो परिवारलाई पनि हरेकलाई आत्माको आँखा खुलाउनुहोस् पिता भनेर मैले मागि नै रहन्थेँ। मागिरहँदा पनि एकदमै परिवारमा पनि निन्दा हुन्थ्यो, एकदम धेरै धन सम्पत्ति हुनेवालाले मात्रै हो यो काम गर्ने भनेर एकदमै धम्क्याउनुहुन्थ्यो, मलाई एकदमै निन्दा गर्नुहुन्थ्यो परिवारबाटै। भने पनि आज ईश्वर यो शब्द तपाईँले सुन्नुहोस्, ईश्वर मैले वचन सुनेको छु सर म्यामको मुखबाट, समस्यादेखि नडराउनुहोस्, नाच्न सुरु गर्नुहोस् भन्नुहुन्थ्यो। अनि मैले त्यही गरेँ। जुन मलाई जब गाली वचन आउँछ, जति निन्दा आउँछ, जति समस्या आउँछ, म भजन बजाएर नाच्न थाल्थेँ। अब यो पागल भइसक्यो, यो बौलाइसक्यो भन्नुहुन्थ्यो। अनि ईश्वर तपाईँलाई धन्यवाद भन्दै म नाच्थेँ। अनि मेरो परिवार छक्क हुनुहुन्थ्यो। आज मैले कुटाइ पनि खाएँ, चुट्टाइ पनि खाएँ परिवारबाटै। अनि ईश्वरले आज व्यक्तिबाट, समाजबाट, परिवारबाट तुच्छ बनाउनु भएको थियो। सर्वशक्तिमान पिता परमेश्वरले आज उच्च बनाउनु भएको छ। त यसको लागि पनि सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज चुट्टाइ खाएर पनि के भयो र पिता तपाईँलाई धन्यवाद, तपाईँको यो महिमामा गवाई यति ठुला ठुला दिनुभएको छ। त ईश्वरले भन्नुभएको थियो, तिमीलाई निन्दा गर्ने को अगाडि पैतालाको धुलो टकटकाइदेऊ मेरा सन्तान भनेर ईश्वरले भन्नुभएको थियो। त्यस्तै मैले त्यही वचनको पालना गरेर पैतालाको धुलो टकटकाउँछु, यो शब्द त केही पनि होइन भनेर विश्वास गर्ने थिएँ। अनि जीवनमा एकदमै ठुला ठुला गवाई ईश्वरले दिनुभयो, परिवारमा दिनुभयो। आज निन्दा गर्ने मेरो परिवारले पनि मलाई यस्तो समस्या भएको छ, लु चङ्ग्याइदिए ठिक हुन्छ भन्ने योग्यको पिता परमेश्वरले बनाउनु भयो। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गवाई पाइलै पछि छ मेरो शाखामा पनि कालीमाटी, सिन्धुलीको कालीमाटी हो मेरो घर। मेरो शाखामा पनि एकदमै पिता परमेश्वरले ठुला ठुला गवाई दिनुभएको छ। बौलाउने, छटाउनेदेखि दिमाग उडाउने खालका समस्या पनि ठिक भएर आज परिवारसँग मेलमिलाप गरेर आफ्ना सन्तानहरूलाई कसरी खानपिन दिने, कसरी हेरविचार गर्ने भनेर आज परमेश्वर पिताले त्यस्तो आत्मा बनाएर हरेक काम गर्न सक्ने योग्यको एउटा अङ्कललाई बनाउनु भएको छ। त्यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै एउटा सानो नानी हुनुहुन्थ्यो, छोरी, 4 वर्षको छोरी हुनुहुन्छ, 4-5 वर्षको। उहाँ छोरीलाई पनि एकदमै रुने, कराउने, चिच्याउने, एकदमै यो हात त मुठी बनाएको बनाएकै गर्ने समस्या ल्याएको थियो शैतानले। आज त्यो खालको समस्यालाई पनि पिता परमेश्वरले येशू मसीहको नाउँमा दूर गराएर त्यो छोरीलाई एकदम त्यति सानो नाबालकलाई एकदम ब्लडै ब्लड, पिसाबमा ब्लड, पिसाबमा एकदमै चौलानी पानी बगाएर त्यो रुने कराउने मुठी बनाउने व्यथा छ्याङ्ग बनाउनु भएको छ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। क्यान्सर जस्ता समस्यालाई पनि ईश्वरले ठिक गर्नु भएको छ। हरेक खालका घर परिवारमा पशु पन्छी धेरै हुन्छ गाउँमा, पशु पन्छीको समस्या पनि पिता परमेश्वरले हरेक खालका समस्या ठिक बनाउनु भएको छ। त्यसको लागि पनि सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै एकदमै ठुलो गवाही छ यो। म सन्तोषी म्यामको घरमा 4 दिन बसेर गएको अस्ति यो फागुनको महिनामा। म यहाँ बसेर जाँदाखेरि पिता परमेश्वरले यस्तो महान काम गर्नुभएछ कि एकजना सानो नानी 4 महिनाको हुनुहुन्थ्यो जन्मेको, जन्मिने दिनमा 4 किलोकोमा जन्मिनु भएको थियो उहाँ नानी भने आज परमेश्वर पिताको सन्तान हुनुभएको छ। त 4 किलोको जन्मिने बेलामा पनि आज 4 महिनामा पनि 4 किलो शैतानले फुल्याइदियो। उहाँ नानीको ढाड बाङ्गो छ, एकदमै यो तर्कुलै छैन, एकदमै उहाँ नानीकी बाबु अब दुईटा अङ्ग छ, छोराको पनि छ छोरीको पनि छ। हेर्नुहोस्, छोराको अङ्ग अगाडि छ भने छोरीको अङ्ग पछाडि, ढाडभन्दा अलिकति मुनि छ छोरीको पिसाब फेर्ने अङ्ग। यस्तो समस्या पारेको थियो त्यो दुष्ट शैतानले त्यति नाबालकलाई पनि। उहाँ त एकदमै आँखा पनि हरियो न हरियो, यति ठुला ठुला आँखा हेर्नुहोस्। जन्मेको बेलामा केही पनि समस्या थिएन, जन्मिसके पछाडि 4 महिनापछि यस्तो हालत ल्याइदियो शैतानले। अनि एकदमै देखाउनलाई पनि डर मान्नु भएको थियो उहाँको मम्मीले भने, हामीले चाहिँ देखाउनुहोस्, तपाईँले यो सबै तिम्रो समस्या त केही होइन मेरा सन्तान, तिम्रो त्यो समस्या मेरो समस्या हो, मलाई जिम्मा लाऊ। त त्यो समस्या भन्दा तिमी ठुलो, तिमी भन्दा म ठुलो मेरा सन्तान। त्यसैले तिमीहरू नडराऊ, आनन्दसँग बस, किनभने मैले आनन्द तुल्याउने काम तिम्रो जीवनमा गरिराखेको छु भनेर सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ। र यसको लागि पनि सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा समस्यादेखि डराएको थियो भने आज समस्यादेखि रमाएको छौँ त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। किनभने परमेश्वर पिताले भन्नुभएको छ, समस्या तिम्रो उन्नति हो, समस्या तिम्रो प्रगति हो। त्यसैले समस्यालाई पैताला मुनि राखेर एक इन्ची अगाडि बढ्ने कोसिस गर, म अगाडि बढाउँछु, पछाडि सर्ने कोसिस छैन मेरा सन्तान। तिमीले मनलाई उठाऊ र वचनको पछि लाग भनेर ईश्वरले भन्नुभएको छ। त्यसैले कोही पनि नडराउनुहोस्। जस्तो सुकै समस्या भए पनि मात्र एक ईश्वरसँग सम्भव छ। तपाईँ हाम्रो जीवन पनि ईश्वरकै हातमा छ, मृत्यु पनि ईश्वरकै हातमा छ। त्यसैले समस्यादेखि, रोग बिमारीदेखि, पीर चिन्तादेखि कोही पनि नडराउनुहोस्। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। मैले पनि एसईई दिएको 70 सालमा हो। हेर्नुहोस्, मैले पनि धेरै गवाई सुने, पोखरामा पनि गवाई सुने, काठमाडौँमा पनि गवाई सुने, चकमकेमा पनि गवाई सुने, हरेक ठाउँमा मैले ठुला ठुला ईश्वरको गवाई सुनेको थिएँ। अनि पढाइको पनि धेरै गवाई सुनेको थिएँ मैले। अनि मैले यसरी वचन खाँदा, वचन सुन्दा सुन्दै मलाई पनि यो आत्मा आयो कि ईश्वर तपाईँलाई धन्यवाद, तपाईँद्वारा म पनि एसईई दिन्छु पिता यो सालमा भनेर ईश्वरसँग मैले पनि मागेँ। अनि मैले मागेँ, अनि मैले माग्दा माग्दै अनि म फागुनको महिनामा अनि एसईई दिनुको लागि फर्म भरेको छैन। अनि उतै गाउँतिर भनौँ भने 9 कक्षादेखि मात्रै पढेपछि मिल्छ, नत्र मिल्दै मिल्दैन भन्नुभयो। ल त ठिकै छ, ईश्वर तपाईँलाई धन्यवाद, तपाईँको इच्छाद्वारा चलाउनुहोस् पिता मलाई भनेर ईश्वरसँग मैले मागेको थिएँ। अनि ईश्वरले सुन्नुभएछ। अनि गाउँतिर गएँ, काहीँ पनि मिलेन, 9 कक्षादेखि पढ्नुपर्छ, अर्को साल पढ्नुहोस् भनेर भन्नुभयो। अनि मलाई चाहिँ ईश्वरको गवाई सुनेकोले विश्वास भएकोले गर्दा ईश्वरको भरोसा म एकचोटि काठमाडौँमा सोध्न पर्यो। दाइले पढाउनुहुन्छ अनि राजधानी दैनिकको पत्रकार पनि हुनुहुन्छ, दाइलाई सोध्न पर्यो। दाइले पढाउने स्कुलमा नसम्भव छ कि त भनेर दाइलाई सोधेको थिएँ। अनि दाइले हुन्छ म फर्म भरिदिन्छु भनेर यो अस्तिको लकडाउनमा फर्म भरिदिनु भएको थियो। अनि पढ्न पनि पर्छ, आइज आइज भनिरहनु भएको थियो। अनि म फागुनको महिनामा आउँदा पढ्छु एक महिना भनेर आएको थिएँ। अनि आउँदा आउँदा 4 दिनसम्म म म्यामको घरमा बसेर गएको थिएँ। दिनै पछि म्यामको मुखबाट वचन सुन्दा सुन्दा पढ्नै मन लागेन। यो वचन मैले यत्रो खाएको छु, मैले उहाँ मेरो ईश्वरका सन्तानहरूलाई सुनाउन पर्छ, ममा मात्रै राखेर हुँदैन, काठमाडौँको गवाई सुनाउन पर्छ, पोखराको गवाई सुनाउन पर्छ। अनि उहाँको दुःख र दलदलमा परेका सन्तानहरूलाई पनि उद्धार र उन्नति मिल्छ भनेर यो विश्वास आयो मनमा। अनि म घरमा गएँ, म हिरा म्यामसँगै म घरमा गएँ। अनि धेरैले निन्दा गर्नुभयो, नपढेको मान्छे त्यतिकै पास हुँदैन। काठमाडौँको भ्यालीभित्र आरपी विनय सुपर 10 एकदम आइरहनुहुन्छ, लेख्नै सक्नुहुन्न, के लेख्नुहुन्छ भनेर धेरैले गिल्ला गर्नु पनि भयो त्यो समयमा। ठिकै छ ईश्वर, यो गिल्ला पनि तपाईँले नै सुन्नुहोस्, म त केही पनि जान्दिनँ भनेर मैले फेरि पनि मागेँ। समस्या आए त मन उठाइहालेँ मैले पनि, फेरि डराउँदै डराइनँ म पनि। अनि म अस्तिको दिन मात्रै आएँ, हिजोबाट एसईई भयो, अस्तिको दिन मात्रै आएँ, एक दिन पनि मैले पढिनँ। अनि मात्रै पढेँ, ईश्वरसँग अन्य भाषामा गर्नुहोस्, पास भइसक्नुभयो भन्नुभयो सन्तोषी म्याम हजुरले पनि, प्रकाश सरले पनि, अनि सुशीला म्याम हजुरले पनि। अनि मैले अन्य भाषामा मात्रै मागेँ, ईश्वर तपाईँलाई धन्यवाद, तपाईँद्वारा म एसईई दिन जाँदैछु। अङ्ग्रेजी विषय छ भोलिको दिनमा पिता, मैले त एबिसिडी मात्रै जान्छु, अङ्ग्रेजी पढ्नै आउँदैन, किनभने पहिला गाउँमा ईश्वर तपाईँलाई धन्यवाद। मैले त यो गवाई भन्नु छ, अङ्ग्रेजीमा गवाई भन्नु छ, पिता तपाईँलाई धन्यवाद भनेर अनि मैले मागेँ। अनि कहिले आउला भोलि शनिबार कहिले आउला भन्दै भन्दै गएँ।
कृपया समयको ख्याल गरिदिनु होला।
अनि हिजो परीक्षा एकदम सफल राम्रो भयो। अनि दाइले आएर क्वेसन हेर्दा यो यो गरी भन्दा ल सबै ठिक भएछ, सबै ठिक भएछ, तेरो लक पनि राम्रै रहन्छ भनेर भन्नुभयो। पिता तपाईँलाई धन्यवाद भने। यसको लागि पनि सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै गवाई छ, धेरै गवाई छ, गवाई भनेर साध्य नै छैन, पाइलै पछि छ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाईले हजुरहरू सबैलाई गवाई भइसक्यो र मलाई पनि हजुरहरूको गवाईले गवाई भइसक्यो भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।